ल यहाँनिर सामानहरू सामग्रीहरू पनि यहाँ स्थानीय हाम्रो स्थानीय बुवाले के भन्दै हुनुहुन्छ?
अहिले यहाँ बसेर तपाईँ नै काम गर्दै हुनुहुन्छ यहाँ?
म पनि गर्दैछु। यसो हामी पनि यहाँनिर अब यसो छिमेकीको उसले गर्दाखेरि आएर यसो उ गर्ने सघाउने होइन।
खास आज पनि यहाँ श्रमदान छ।
आज पनि छ, आज यो हिजो अलिकति रहेको बाँकी रहेको छ, त्यसले गर्दाखेरि यो अब अहिले चाहिँ हिजो त्यो हामी
हजुर,
ल सम्पूर्ण दर्शक महानुभावहरू, जुन अहिले श्रमदान स्थलमा आएर म तपाईँहरूलाई चाहिँ रिपोर्टिङ गरिरहेको छु। हिजो उपस्थित रहेर यहाँनिर धमाधम धमाधम काम भइरहेको छ। यहाँ हाम्रो स्थानीय दिदीहरू पनि हुनुहुन्छ। यहाँनिर धमाधम काम हुँदैछ। यहाँनिर यसरी गजबले काम भइरहेको छ। एकदमै बाँकी हिजो बाँकी रहेको काम चाहिँ यहाँनिर पुरा गर्नको लागि चाहिँ यहाँनिर स्थानीय र श्रमदाताहरूको उपस्थितिमा यहाँनिर काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर आउनुभएको छ।
हजुर,
कति बजेतिर आउनुभयो हजुर यहाँ?
हामी चाहिँ 10 बजे भन्नुभएको थियो मेयर साहबले हिजो, त्यही भएर 10 बजे हामी यता लागेको।
हजुर, ए 10 बजे भनेपछि आज खाना खाएपछि हो, आज सकिन्छ त?
हजुर, खाना खाएर, घर घरमा खाना खाएर। अब हेरौँ, अब हाम्रो ढुङ्गा अब के कस्तो हुन्छ होइन। भर्सक त अब पानी परेन भने त अब सक्ने नै हो।
ए सक्ने नै भन्ने हिसाबले काम गरिरहनु भएको छ।
हजुर हजुर, अहिलेसम्म हामीले काम गर्दाखेरि प्रायः जसो सकेरै नै गरेको छौँ होइन।
हजुर, ल हो, ल खगेन सर पनि आउनुभयो।
एक काम दुई पन्त।
उहाँहरूको राम्रो टिम छ, उहाँहरूको एकदम टिम राम्रो छ। उहाँहरू जहाँ समस्या त्यहाँ चाहिँ ठ्याक्कै उत्रिहाल्नुहुन्छ काम गर्नको लागि। अहिले खगेन सर हुनुहुन्थ्यो, हाम्रो मणि लियो होइन?
हिजो देखिहाल्नुभयो, योभन्दा अस्ति सुरुमा एकचोटि आएको बाढीले नै सबै विनाश गरेको हो।
हजुर, विनाश गरेको। हजुर
त्यही कारणले गर्दा पहिले पनि अलिअलि काम चाहिँ गरिएको थियो।
हजुर,
हिजो आज काम भइरहेको छ, सबै श्रमदाताहरूले सघाउ पघाउ गर्दै।
काम भइरहेको छ श्रमदान मार्फतै होइन? तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन?
हजुर।
युवाको दृष्टिकोणमा तपाईँको बुझाइमा हेराइमा होइन, यो जुन श्रमदानको अभियान चलिरहेको छ होइन, परशुराम राई यहाँ स्थानीय हुनुहुन्छ होइन? नमस्कार हजुर, नमस्कार, आराम कुशल हुनुहुन्छ?
आराम त के हुनु यहाँ हेर्नु न, जिउ लगेर भुतुक्कै।
यसरी हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। आज पनि म फेरि तपाईँहरूलाई आजको श्रमदानको सम्पूर्ण कामहरू देखाउनको लागि चाहिँ म यहाँनिर धरान 13 सूर्यमार्गमा आइसकेको छु र आज पनि श्रमदान मेयर साहबले बोलाउनु भएको छ र कति श्रमदाताहरू आउनुभएको छ र कति काम गरिसक्नुभयो र के के काम गर्दै हुनुहुन्छ सबै सबै जानकारी दिनको लागि चाहिँ म तपाईँहरूलाई सबै जानकारी म दिनेछु भने अहिले जुन यो देखाइरहेको छु यहाँ हिजो एकदमै भव्य तरिकाले चाहिँ यहाँनिर किचन पनि त्यहाँनिर थियो भने खाना श्रमदाताहरूलाई खाना पनि खुवाउनु भएको थियो यहाँ पर भने अब चाहिँ म तपाईँहरूलाई श्रमदान स्थलतिर अगाडि बढिरहेको छु र पक्कै पनि आज पनि बाँकीको कामहरू चाहिँ एकदमै युद्ध स्तरमा गरिरहेका छन्। म सबै तपाईँहरूलाई देखाउनेछु। ल यहाँनिर सामानहरू सामग्रीहरू पनि यहाँ स्थानीय हाम्रो स्थानीय बुवाले के भन्दै हुनुहुन्छ?
अहिले यहाँ बसेर तपाईँ नै काम गर्दै हुनुहुन्छ यहाँ?
म पनि गर्दैछु। यसो हामी पनि यहाँनिर अब यसो छिमेकीको उसले गर्दाखेरि आएर यसो उ गर्ने सघाउने होइन।
खास आज पनि यहाँ श्रमदान छ।
आज पनि छ, आज यो हिजो अलिकति रहेको बाँकी रहेको छ, त्यसले गर्दाखेरि यो अब अहिले चाहिँ हिजो त्यो हामीले जुन गरिरहेको थियौँ फेरि खोला यतैतिर आएको थियो कि, त्यसले गर्दाखेरि आज त्यहाँनिर लगाएर खोलालाई चाहिँ आफ्नो ट्र्याकमा लैजाउँ भन्ने विचार गरेको चाहिँ अघि मेयर साहब पनि आउनु भएको थियो, त्यही यताउता उयो गर्नुभयो, त्यही भएर चाहिँ बिहान मेयर साहब आउनु भएको थियो।
हजुर, अघि बिहान मेयर साहब पनि आउनुभयो, के भन्नुभयो उहाँले?
अब के भयो त्यही यो यति गर्ने, यो पछाडि रहेको अरू फेरि तारजाली पनि पठाइदिनु भएको छ।
हजुर
अनि अब उता तलतिरपट्टि पनि छ बाँकी, अब यो सकेर तलतिर उ गर्ने, अनि गरिसकेर कति पुग्दैन तार अरू फेरि जाली गरेर ढुङ्गा उ गर्ने लगाउने भनेर कुराकानी त्यस्तै भएको छ अहिले होइन।
हजुर हजुर। अब यो श्रमदानदेखि यहाँ अहिले
यहाँनिर स्थानीय पनि छन्, श्रमदान पनि छ हुँदैछ। हजुर, स्थानीयहरूले पनि छन्, यो सब प्रायः जसो धेरै जसो स्थानीय छन्।
तर स्थानीय भयो भने श्रम त श्रमदान हो नि यो, होइन?
श्रमदानै हो यो, केही के अरे त्यस्तो केही पनि छैन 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 त्यो सब के अरे झन् स्थानीयले पनि अब के
दुई मत छैन यसमा।
कि हाजिरा लिन्छन् कि?
छैन दिँदैन, केही पनि दिँदैन, हाजिरा साजिरा केही छैन।
के
यहाँनिर भनेको के भने अब विपद परेको बेलामा एउटा छरछिमेकले किन सहयोग गर्नुपर्छ, सघाउनुपर्छ भन्ने उद्देश्य, सघाउनुपर्छ भन्ने उद्देश्य चाहिँ हामीहरूको त्यही उद्देश्य हो।
सघाउनुपर्छ, छरछिमेकीलाई सघाउनुपर्छ।
हामी पनि छिमेकी हौँ। अब छिमेकीको यस्तो भइरहेको त यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूको चाहिँ बहिनीको घर हो।
ए
ए वास्तवमा यो अहिले जसरी लाग्दैछ अगाडिपट्टि यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूको।
यो घर चाहिँ उहाँ वडा अध्यक्ष बहिनीको, हाम्रो नेत्र काफ्लेको बहिनीको हो।
ए
ए उहाँ चाहिँ आउनु भएको छ छैन वडा अध्यक्ष चाहिँ?
वडा अध्यक्ष अलिक आउनु भएको थियो, अहिले त्यो वडा जानुभएको छ, केही त्यस्तो कुनै कागजी ऊ छ अरे, त्यो एउटा काठमाडौँ जाने ऊहरू चिठीहरू साइन गर्नु छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
ए ए ए ए हजुर ए ए
यो श्रमदानदेखि पछिल्लो समय धरानमा काम हुँदैछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो कतिको
अनि यो चाहिँ के भने नि, होइन यो त एकदम ठिक छ नि, किनभने कुनै पनि चिज श्रमदान बेगर त्यहाँनिर त अब कुनै अब जस्तो यो ठेक्का दिउँ यताउता गऱ्यौँ भने त किनभने बेला बितिहाल्छ।
ठिक छ अथवा बेठिक छ?
अब जस्तो हिजो जुन हामीले यहाँ काम गऱ्यौँ, हामीले काम गरेकोले हिजो बेलुकाको जुन त्यो भेलबाडी आएको थियो, त्यो हामीहरू यहाँनिर काम नभएको हुन्थ्यो यो घर लान्थ्यो,
भनेपछि हिजोको कामले धेरै बचायो यहाँ।
धेरै बचायो नि हिजो काम। अब जस्तो कि त्यहाँनिर त्यो फुटायो, त्यो च्याक ड्याम फुटाएको छ, त्यसले अब आज त्यहाँ भर्दैछ, त्यो भरेपछि यसलाई चाहिँ आफ्नो ट्र्याकमा लिएर खोलाको ट्र्याकमा लिएर गइयो भने त यतातिर योभन्दा तलतिर अरू क्षति भएको छ।
हजुर,
अब त्यस्तै यो खोलालाई चाहिँ हामीले त्यो साइडमा गरिदिने, यताको क्षति पनि बन्द हुन्छ भन्ने चाहिँ त्यही
हजुर। भनेपछि हिजोको श्रमदानले गरेको संरचनाले धेरै काम गर्यो
धेरै भयङ्कर भनौँ 75% काम गर्यो हिजो, काम गर्यो।
है।
किन त्यो हुन्थ्यो भने यो लाने थियो, त्यो यो सबै लाने थियो, किनभने माटो पनि त्यस्तै रहेछ तल बालुवा, यहाँको त्यो सबै आफै यसो कोट्याउँदाखेरि जाने खालको। अनि
अब यो मेयर हर्क साम्पाङले श्रमदान श्रमदान भनेर भन्नुहुन्छ, यो अभियान ल्याउनु भएको छ होइन? उहाँको यो कन्सेप्ट, उहाँको यो तौर तरिका,
होइन यो कन्सेप्ट चाहिँ हुनपर्छ, किनभने अब देशमा श्रमदान छैन भने देश कहिले पनि अगाडि बढ्दैन। किनभने आज हेर्नुपर्छ त्यो के अरे कोरियालाई हेरौँ, अब भनौँ चिनमा हेरौँ न, माओको सिद्धान्त हेरौँ न, माओको पनि यही सिद्धान्त थियो र त ऊ भन्यो। अब यहाँनिर हाम्रो माओवादी भन्छन्, माओवादीहरू के सिद्धान्त, यहाँनिर त माओवादीको त कुनै सिद्धान्तै देखिएन कि। किनभने एउटा माओवादी कस्तो खालको ऊ हो भने चाहिँ त झन् चिनको माओको चाहिँ यताउता फलो गरेर चाहिँ हामी हिँड्छौँ भनेर भन्छन्, तर यहाँ त्यस्तो चिज केही पनि भएन।
जस्तो हिजोकै कुरा गर्ने हो भने पनि यहाँनिर श्रमले ठुलो संरचना बनाइयो नि होइन?
भयङ्कर ठुलो काम गर्यो नि,
यो पैसामा जस्तो सबैजनालाई चाहिँ पैसा दिएर लगाउने हो भने त थुप्रो लगानी जान्छ होला नि यहाँ।
भयङ्कर लगानी जान्छ नि। अब किनभने यो पैसै दिएर लाउँदाखेरि पनि तपाईँको एकजनाको दिनको भनौँ 700-800 दरले दिँदाखेरि 500को हिसाब दिँदाखेरि अब हिजो भनेको तपाईँको 200-250 जना थियौँ, 200-250 जनालाई चाहिँ 500को हिसाबले गर्दाखेरि पनि समथिङ 1 लाख 1.25 लाख रुपियाँ भयो।
500कै हिसाबले गर्ने हो भने पनि हजुर हजुर,
अनि त्यो तारजाली भयो, ढुङ्गा किन्नु पऱ्यो होइन।
ढुङ्गा ल्यायो,
अब त्यो त्यहाँनिर तारजाली जुन बनाउने त्यो उनीहरूको अर्कै मजदुरी हुन्छ, उहाँलाई दिँदाखेरि भनेको हिजो साँच्ची नै भन्नु भने 5देखि 7 लाख रुपियाँको काम भयो हिजो मात्रै भने।
अह हिजो मात्रै हो,
अब त्यो एउटा ठेक्का दियौँ भने त त्यो 5-7 लाख रुपियाँ काम गर्न त एक महिना नै
एक महिना पनि लगाउँछ, अब अलि धेरै पैसा पनि लाग्न सक्छ हजुर है।
अरू धेरै पैसा पनि लान सक्छ। र किनभने यो श्रमदान भनेको कस्तो चिज हो भने छिटो छरितो र किनभने सबैलाई अब जस्तो कि कोही ऊ भएन, सबैले श्रमदान गर्यो भने एउटा स्वास्थ्यको लागि पनि धेरै राम्रो चिज हो।
छिटो छरितो
अब मान्छे भनौँ स्वस्थ रहन्छ, एउटा श्रम गर्ने ऊ गऱ्यो भने भनौँ एक्सर्साइज भयो भने। त्यही हो, हामी स्थानीयले चाहिँ त्यही उ गरेका थियौँ। जति खाजापानीको लागि हामी बन्दोबस्त गऱ्यौँ, हामीहरूले हिजो खानाको लागि बन्दोबस्त गरेर हामीले चाहिँ सबै पैसा उठाएर यहाँनिर उ गर्यौँ, किनभने गर्नेलाई त खुवाउनुपर्छ हामी त्यही।
पऱ्यो पऱ्यो। हो, हुन्छ, धेरै धेरै धन्यवाद।
ल ल हजुर,
नाम
हजुरको नाम?
मेरो नाम पूर्ण सिंह कार्की,
हस्, सूर्य मार्ग।
यहाँकै निवासी हुनुहुन्छ? यहाँकै?
सूर्य मार्ग हो।
ए हजुर, ल हस्, धन्यवाद। अहिले चाहिँ स्थानीय हुनुहुन्थ्यो उहाँ र उहाँले सबै कुराहरू चाहिँ भन्नुभएको छ। एकदमै खुसीको कुरा। हिजो पनि यहाँ भव्य थियो श्रमदान र बाँकी रहेको काम चाहिँ आज मेयर साहबले फेरि आह्वान गर्नुभएर अहिले चाहिँ काम गरिरहनु भएको छ। एकदमै युद्ध स्तरमा काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर एकदम दामी छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, जुन अहिले श्रमदान स्थलमा आएर म तपाईँहरूलाई चाहिँ रिपोर्टिङ गरिरहेको छु। हिजो चाहिँ यहाँनिर भव्य श्रमदान भएको थियो र श्रमदानबाट हिजो यो जुन ग्याबियन बनाएको छ यो चाहिँ हिजो बनाइएको र हिजो नै काम सकिन्थ्यो, तर एक्कासी वर्षा पानी परेकोले गर्दाखेरि यहाँनिर निकै नै ठुलो बाढी आएकोले गर्दाखेरि हिजो काम रोकिएको थियो र आज चाहिँ हिजोको कामलाई निरन्तर गर्नको लागि चाहिँ मेयर साहबले आह्वान गरेर यहाँ श्रमदाताहरू चाहिँ निकै नै आएर चाहिँ काम धमाधम गरिरहनु भएको छ। म तपाईँहरूलाई तल गएर पनि सबै देखाउनेछु। ल, अहिले चाहिँ म यहाँ तल खोलामा आइसकेको छु। हिजो यहाँनिर ठुलो चाहिँ यहाँनिर बाढी आएको थियो, यहाँ ठुलो खोला आएको थियो, एउटा सप्तकोशी त नभनौँ सर्दुको ठुलो बाढी जत्रै आउँदो रहेछ यहाँ पानी आउँदाखेरि चाहिँ, वर्षा आउँदाखेरि भने यहाँनिर चाहिँ कुलोलाई यता फर्काउने काम गरिरहनु भएको छ। र यहाँ स्थानीय हाम्रो दिदीहरू पनि हामी देख्न सक्छौँ। र यहाँनिर धमाधम चाहिँ यहाँनिर श्रमदान भइरहेको छ। र हिजो यहाँनिर एकदमै मजबुत तरिकाले चाहिँ ग्याबियन लगाएको कारणले गर्दाखेरि यता माथि चाहिँ क्षति भएन। यहाँ हामी देख्न सक्छौँ यहाँनिर पुरा मजाले चाहिँ लगाइएको छ, जसले गर्दा पनि यहाँ माथि घर सुरक्षित छ, क्षति भएन। र बाँकी काम चाहिँ अहिले धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको पनि उपस्थिति रहेको छ र हाम्रो रेगुलर श्रमदाताहरू पनि उपस्थित रहेर यहाँनिर धमाधम धमाधम काम भइरहेको छ। यहाँ हाम्रो स्थानीय दिदीहरू पनि हुनुहुन्छ, यहाँनिर धमाधम काम हुँदैछ। यहाँनिर यसरी गजबले काम भइरहेको छ। एकदमै हिजो बाँकी रहेको काम चाहिँ यहाँनिर पुरा गर्नको लागि चाहिँ यहाँनिर स्थानीय र श्रमदाताहरूको उपस्थितिमा यहाँनिर काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर हाम्रो सरले यहाँनिर बालुवा हाल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ जुट्नु भएको छ उहाँहरू। हेर्नुहोस्, एकदमै खतरासँगले चाहिँ जुटेर यहाँ भइरहेको छ। नमस्कार सर, हजुर आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आराम।
हिजो बाढीले गर्दा होइन, पानीले गर्दाखेरि हिजो काम सकिएन र आज पुरा गर्नको लागि आउनुभएको छ।
हजुर सकिएन। हजुर
कति बजेतिर आउनुभयो हजुर यहाँ?
हामी चाहिँ 10 बजे भन्नुभएको थियो मेयर साहबले हिजो, त्यही भएर 10 बजे हामी यता लाग्यौँ।
हजुर, ए 10 बजे भनेपछि आज खाना खाएपछि हो, आज सकिन्छ त?
हजुर खाना खाएर, भर्खरमा खाना खाएर। अब हेरौँ, अब हाम्रो ढुङ्गा अब के कस्तो हुन्छ होइन। भर्सक त अब पानी परेन भने त अब सक्ने नै हो।
ए सक्ने नै भन्ने हिसाबले काम गरिरहनु भएको छ।
हजुर हजुर अहिलेसम्म हामीले काम गर्दाखेरि प्रायः जसो सकेर नै गरेको छौँ होइन।
हजुर, आजको श्रमदानमा स्थानीयको पनि बाक्लो उपस्थिति देखियो होइन, राम्रो साथ दिएको छ नि होइन?
छ, आज स्थानीयहरूको साथ दिएको छ राम्रो।
भनेपछि यहाँ पनि श्रमदानलाई चाहिँ नि सकारात्मक हेर्दो रहेछ कि आफ्नो बस्ती भएकोले गर्दा उपस्थित भएको के छ तपाईँको?
होइन होइन, आफ्नो बस्ती मात्रै होइन कि यहाँ कतिले नभ्याउने भयो, अलिक टाढा टाढो श्रमदान भयो, त्यसले गर्दा जान नसक्नेहरू थियो अहिले त आफ्नै यहाँ हुँदाखेरि जे होस् आफ्नो घरको समय निकालेर खानपिनहरू पकाइवरी 10 बजे श्रममा आउनलाई भ्याएर आएको हो।
हो, भनेपछि श्रमदान अभियानलाई सकारात्मक रूपमा लिनु हुँदो रहेछ भन्ने बुझ्न सकियो होइन उहाँको उपस्थितिले?
सकारात्मक। हजुर हजुर धरानमा त प्रायः सबैले श्रमदानलाई त सकारात्मक नै हेरेको छ नि।
हजुर,
केही अब हाम्रो पार्टीहरूले उहाँहरूले पनि सकारात्मक भित्र आत्मकता छ, बाहिर चाहिँ छ छ के अरे यो छ, तर उहाँहरूले बोल्दाखेरि चाहिँ अलिकति आफ्नो पनि त अब पार्टीको लागि गर्नु पर्यो, त्यसले गर्दाखेरि लाज पचाएर भए पनि उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ।
नैतिक समर्थन चाहिँ छ भन्न सकियो। हो हो हो, ए हजुर, ठिक छ।
हजुर ल ल ल, मेरो प्रेम रायमाझी।
ल, thank you so much. हजुरको शुभ नाम? प्रेम रायमाझी। हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँ नियमित हुनुहुन्छ र उहाँले चाहिँ आजको यो श्रमदानको बारेमा पनि केही जानकारी गराउनु भयो भने यहाँनिर हाम्रो सर हुनुहुन्छ, राजकुमार सर। अनि हिजोको मेलो बाँकी रहेको आज पुरा गर्न आउनुभयो।
हजुर नमस्ते नमस्ते सम्पूर्ण दर्शक अनि यहाँहरूलाई पनि।
हजुर, काम धमाधम युद्ध स्तरमा भइरहेको छ होइन? प्रसाद सर नमस्कार है, तपाईँ व्यस्त हुनुहुन्छ, 2 मिनट समय दिनुहोस् न।
नमस्कार।
ल, आजको यो श्रमदानको बारेमा केही तपाईँले एक्सप्लेन गर्नुपर्ने अवस्था?
हजुर, हिजोको श्रमदान गर्दै गर्दा होइन, हामी अलिकति 1 घन्टा पहिला चाहिँ पानी आइदियो। पानी त आउँदा के हुँदैन, तर भल बाढी आयो कि भेल आएर चाहिँ यहाँ श्रमदातालाई
बगाल अस्ति भएर चाहिँ हामी विथड्र भयौँ।
हो
यदि आधी घन्टा चाहिँ एक घन्टा टाइम पाएको हामी कम्प्लिट गर्थ्यौँ, कम्प्लिट गर्न पाएन।
हो
कम्प्लिट गर्न नपाएर चाहिँ आज फेरि श्रमलाई चाहिँ फेरि आह्वान गरेर 10 बजीदेखि काम गरिरहेको छौँ।
हो
यो आज यो खहरे जाली हालेर कम्प्लिट गर्ने। मेयर साहब बिहानै आएर हेरेर गइसक्नुभयो र मेयर साहबले हामीलाई टास्क बताएर होइन डाइरेक्सन दिएर जानुभएको छ।
गइसक्नु हो।
त्यो मेयर साहब डाइरेक्सन अनुसार काम गरिरहेको छौँ र श्रमदाता आउने क्रम जारी छ।
हजुर, जारी छ।
हजुर,
तपाईँलाई जानकारी छ कि छैन, वडा अध्यक्ष पनि अघि एकचोटि यहाँनिर हेरेर जानुभयो भन्ने कुरो छ।
वडा अध्यक्षलाई त मैले अस्तिको दिनै भेट्न गएको थिएँ त्यहाँ। अनि हिजो कार्यवाहक अध्यक्ष थियो, अहिले यहीँको मतलब कार्यकारी अध्यक्ष हाम्रो नेता काफीजीसँग मेरो भेट भइसक्यो, उहाँसँग मेरो कुरा भइसक्यो।
हो ए कुरो भइसक्यो। भनेपछि के छ सर, आज हिजो बाँकी रहेको जुन सकिन्छ आज?
हिजो बाँकी त 10% बाँकी रहेको, हिजो 90% काम भएको थियो तर 100% काम सकिहाल्ने, तर त्यही पानी अलिकति इभिनिङ टाइममा पानी आइदियो कि 10% बाँकी कामलाई चाहिँ आज कम्प्लिट गर्ने हो, त्यो आज खतम।
हजुर हो, ए आज कम्प्लिट गर्ने।
सकिन्छ प्रसाद दाइ आज सकिन्छ?
हजुर, आज सकेर जाने हो नि, 10% कति पनि छैन नि, अब 2 घन्टामा कम्प्लिट।
ए हो, आज यहाँ स्थानीयहरू पनि निकै बाक्लो उपस्थिति छ, यसलाई
ए
स्थानीय प्लस हाम्रो श्रमदाता अभियन्ताहरू पनि आइरहेछ होइन।
कसरी हेर्नुभएको छ? हजुर
यो अहिले किनभने हामीले यो बिहान अघि 2-3 घन्टा पहिला त श्रमदान आह्वान गरेको नि त, बिहान कति 7 बजी गरेको हो, त्यतिर पनि हेरेर यत्रो भइसक्यो होइन।
हो हो हो,
अब भोलि त फेरि महाश्रमदान हाम्रो उहाँ छँदैछ सेरा खोलामा, त्यहाँ गाडीको गाडी जान्छौँ होइन।
उता सेरा खोलामा। हजुर हजुर
त्यहाँ धान खेतीमा जाने कुलो बचाउँछौँ हामी, झोलुङ्गे पुल बचाउँछौँ होइन।
हजुर,
आज यो सकिहाल्छ, 2 घन्टामा सकिहाल्छ। र पनि अहिले लाइभमा कोही आउनुभयो त भिडियो अपलोड भयो भने तपाईँहरूले फेरि पनि आउनुहोस्, जति सक्नुहुन्छ चाँडो चाँडो आउनुहोस्, अझै छिटो सकौँ, किनभने उता मुहानतिर पानी परिरहेछ होइन, चाँडै भेला आइहाल्छ, छिटो छिटो गरेर जाउँ, त्यो पनि भन्न चाहन्छु म साथीहरूलाई।
सकिहाल्छ है। हो हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल।
धन्यवाद प्रसाद दाई।
ल, अहिले हाम्रो अत्यन्तै राम्रो हुनुहुन्छ उहाँ, अत्यन्तै अभियन्ता पनि हो, अत्यन्त विचार पनि राम्रो छ उहाँको। उहाँले सबै जानकारीहरू दिनुभएको छ हाम्रो प्रशासनले भने यहाँनिर धमाधम युद्ध स्तरमा काम भइरहेको छ, यहाँनिर हेर्नुहोस्। र आज अब तपाईँको 2-2.5 घन्टामा चाहिँ कम्प्लिट गर्ने हिजो बाँकी रहेको काम भन्ने कुरो पनि उहाँले जानकारी गराउनु भएको छ। र यहाँनिर धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है, स्थानीयहरूको यहाँ माथि लाइन छ र यहाँ रेगुलर श्रमदाताहरू हुनुहुन्छ। के हुँदैछ सर, के हुँदैछ
हजुर, यसको ट्र्याक म त हेर्नु न, हिजो हामीले काम गरेको बिगार्दै यता लगाउँदैछन्।
आज? हो, ए यतातिर छेक्ने काम गरेर अब यता पानी लानुपर्ने अवस्था आयो होइन? तपाईँ एक्लै काम गर्दै हुनुहुन्छ, टिम कता गयो आज?
होइन, सबै छन् हाम्रो टिम।
सबै छ है?
अघिन्जी उता बाहिर निस्किनु भएको छ थोरै कामको लागि, चल्दैछ हाम्रो।
चल्दैछ होइन?
हजुर, हेर्नु न, लु त त्यसलाई पनि यसो गरियो भने नि जान्छ।
ल ल, यहाँनिर छेक्ने काम भइरहेको छ। हाम्रो सरहरूले चाहिँ यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। ल ल हेर्नुहोस्, यहाँनिर धमाधम धमाधम काम भइरहेको छ। ल भन्ने बित्तिकै आइपुग्नु भयो।
अहिले नि
ल है सर, तपाईँले भन्ने बित्तिकै टुप्लुक्क।
खगेनजी हराउनु भयो, एउटा सानो कामको लागि जानुभएछ बाहिर भनेको, हराउनु भएको होइन, आउँदै हुनुहुन्छ भने।
ल है, टुप्लुक्क होइन?
होइन,
ल ठिक छ, काम विशेषमा ल एक काम दुई पन्त।
ल हो, ल खगेन सर पनि आउनुभयो। उहाँहरूको राम्रो टिम छ, उहाँहरूको एकदम टिम राम्रो छ।
बाटो बनाएको।
उहाँहरू जहाँ समस्या त्यहाँ चाहिँ ठ्याक्कै उत्रिहाल्नुहुन्छ काम गर्नको लागि। अहिले खगेन सर हुनुहुन्थ्यो, हाम्रो मणि दाजु र उहाँ सर हुनुहुन्छ। ल लगायत थुप्रै हुनुहुन्छ यहाँनिर। यसरी चाहिँ टिम वर्कमा चाहिँ काम धमाधम धमाधम भइरहेको छ। ल ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। गजबले काम भइरहेको छ। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ यतातिर। ल है ल है, श्रमदान चल्दैछ यहाँ। बाक्लो स्थानीयको उपस्थिति। दिदी नमस्कार, श्रमदान गर्दै हुनुहुन्छ?
नमस्कार। हजुर, अब हामीलाई खोलालाई लान आँटो गर्नु पर्यो नि,
हजुर, खोलाले लान आँट्यो, अब जोगाउनु त पर्यो बस्ती घरहरू होइन?
जोगाउनु पर्यो त भाइ। हजुर,
त्यो हिसाबले यहाँनिर तपाईँहरूकै छिमेकी समस्या पर्दाखेरि आफूलाई नै समस्या परे जस्तो हुन्छ होइन दिदी?
हामीलाई नै परेको हो नि।
हजुर, हजुरहरूलाई नै परेको, त्यो भएर पनि हजुरहरू आउनु भएको छ होइन?
हजुर हजुर, हामीलाई नपर्दा नि आउँछौँ नि, आफूलाई पर्दा मात्रै आउने होइन नि त।
होइन, सबै भनेपछि धरान एक ढिक्कै छौँ होइन, एकजुट भएर यसरी काम गरिरहनु भएको छ।
हजुर हजुर।
खाना खाएर आउनुभयो होला हजुरहरू?
खाना त हिजो चाहिँ खाएको थियो, आज चाहिँ छैन।
ए आज खानु बाँकी छ?
हजुर।
ए ए ए ल, हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी अधिकारी।
हजुर, यहाँ हाम्रो सर नमस्कार है। नमस्कार है हजुर। तपाईँ पनि तेह्रको स्थानीय, तेह्रकै हुनुहुन्छ होइन? आज यसरी बस्ती जोगाउन, घर जोगाउन आउनुभएछ। हिजो बाढी आएकोले गर्दा हिजो सकिएन होइन काम?
किनभने बाढीले हामीलाई झन्डै कुदायो हिजो।
हो, आज पनि बाढी आएन भने त सकिन्छ नि।
घरको छिमेकी हामी हो त।
कम भए पनि सकिन्छ होला नि होइन सर?
हजुरको घर चाहिँ यहाँनिर
हजुर,
उयो माथिल्लो हो भाइ।
यो माथि भनेपछि यो खहरे खोलाकै तिरमा छ।
हजुरको शुभ नाम? परशुराम राई। ए यहाँ स्थानीय हुनुहुन्छ होइन? नमस्कार हजुर। नमस्कार, आराम कुशल हुनुहुन्छ?
आराम त के हुनु यहाँ हेर्नु न, जिउ गलेर भुतुक्कै
यसरी गलिसकेको अवस्था होइन, हिम्मत चाहिँ हारिन्न होइन?
गलेको र पनि हिम्मत हारेको छैन, हारिन्न हो नि।
धराने हो नि त होइन? धरानेले न पानी भनेको छ न घाम भनेको छ होइन? यसरी बस्ती जोगाउनको लागि, घर जोगाउनको लागि आउनुभएको छ होइन? हजुरको शुभ नाम चाहिँ?
बढ्ने क्रममा
हिजो पनि देखाएको थिएँ मैले, हिजो पनि आउनुभएको थियो नि होइन?
हिजो बिहानदेखि बेलुका यहाँ गरेदेखि नै हामी लास्टसम्म गरेको हिजो नि, आज नि बिहानदेखि नै हो।
बिहानदेखि। ए हजुर हजुर। हजुरले हजुर त अब हजुरले यो श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ?
अहिले हजुर खै म त बोल्न जान्दिनँ हौ खासै, गलेको छु कि आज
हो भनेपछि शब्दहरू निस्किरहेको छैन?
निस्किँदैन आज, लिनुहोस् न।
ए ल हस्, धन्यवाद। यहाँनिर हाम्रो सर हुनुहुन्छ। सर नमस्कार है, आराम हुनुहुन्छ हजुर? हजुरको शुभ नाम?
मेरो कैलाश पालुङ्गा हो।
ए हजुर, श्रमदानमा आउनुभयो?
होइन, यहाँ मान्छेलाई सामान पुर्याउन आएको।
ए सामान पुऱ्याउन आउनुभएको?
हजुर, मेरो परिवार छ।
ए ए यहाँ परिवारहरू छ। तपाईँ स्थानीय हो यहाँको? ए भनेपछि श्रमदानलाई कसरी हेर्नु भएको छ हजुरले?
श्रमदान त अब एकदम राम्रो कुरो नि यो, अब सबै जनता लागेर गरेको मेयर साहबको अगुवाईमा भएको यो कुरोहरूलाई राम्रो
हो, अगुवाईमा उहाँको कामलाई तपाईँ सकारात्मक हेर्नुहुन्छ?
सकारात्मक त्यो त भन्नै पर्दैन।
बजेट नभएको अवस्थामा होइन यसरी मिलेर चाहिँ नि सबै स्थानीय अनि श्रमदाताहरू सबै मिलेर यसरी बस्ती घर जोगाउनु भनेको त राम्रो हो नि होइन र?
राम्रो कुरा हो त।
तपाईँको यो तपाईँ ठेक्का लाउने भने होइन सरकारी बजेट भने त यो त निकै लाग्थ्यो नि, होइन एक महिनाभन्दा बढी लाग्थ्यो होला सक्नलाई होइन?
धेरै लाग्यो यो त। यो त
तर तपाईँको 2 दिनमै सकियो होइन, सकिन लाग्यो नि अब त होइन?
सकिन्छ।
हजुर हस्, धन्यवाद। ल यहाँनिर स्थानीयहरू हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ। यहाँ एकदम युवा देखिरहेको छु मैले। म यहाँ माथि गएर युवाको विचार लिनेछु। ल हिजो मात्रै यहाँनिर एकदमै राम्रोसँगले ग्याबियन लगाएर यो बस्ती घर जोगाउने काम चाहिँ भएको थियो भने अहिले अत्यन्तै यहाँ धरान 13कै स्थानीय हुनुहुन्छ, युवा हुनुहुन्छ। नमस्कार सर,
नमस्ते।
श्रमदान गर्दै हुनुहुन्छ, बस्ती जोगाउनु पर्यो होइन?
हजुर, बस्ती जोगाउनु
यहाँ खोला निकै नै ठुलो आउँदो रहेछ, हिजो देखिहालियो होइन?
हिजो देखिहाल्नुभयो, योभन्दा अस्ति सुरुमा एकचोटि आएको बाढीले नै सबै विनाश गरेको हो।
हजुर, विनाश गरेको। हजुर
त्यही कारणले गर्दा पहिले पनि अलिअलि काम चाहिँ गरिएको थियो।
हजुर,
हिजो आज काम भइरहेको छ, सबै श्रमदाताहरूले सघाउ पघाउ गर्दै हुनुहुन्छ।
काम भइरहेको छ श्रमदान मार्फतै होइन? तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन?
हजुर
युवाको दृष्टिकोणमा तपाईँको बुझाइमा हेराइमा होइन यो जुन श्रमदानको अभियान चलिरहेको छ होइन, 3 वर्षभन्दा धेरै मेयर साहबले चलाइरहनु भएको छ, यसलाई चाहिँ तपाईँको दृष्टिकोणमा तपाईँलाई लागेको कुन दृष्टि कुन तरिकाले तपाईँले हेरिरहनु भएको छ?
हजुर।
के छ, ठिक छ या?
यसमा मैले ठिक छ, किनभने अब हामी युवाहरूले नै
हो
आफ्नो गाउँ आफै बनाऊ
सक्दा गर्ने हो,
हो हो
त्यस्तै हिसाबले।
सक्दाखेरि आफ्नो युवाले त हो त गर्ने भनेको।
हो
अब अरू ठुलो मान्छेहरूले सल्लाह सुझाव दिनुभयो भने युवाहरूले सक्दो प्रयासमा गरिएको हुन्छ।
हो हजुर
सकेसम्म प्रयास गर्दाखेरि युवाहरूले गर्दा अहिले युवा केटाकेटी धेरै अब स्कुलको कलेजको सबै युवा सबै उनीहरूले गरेर अहिले श्रम गरेर धेरै धरानमा विकास अगाडि बढेको छ। श्रम संस्कृति पार्कमा युवा, स्कुलका विद्यार्थी, गाउँमा, समाजमा युवा भएन भने कुनै काम गर्नलाई गाह्रै पनि हुन्छ।
हजुर हो
युवाको साथ सपोर्ट सहयोग भयो भने आएको जाएको कुरामा गर्न अगाडि बढ्न सजिलो हुन्छ र त्यही भएर हामी पनि यो अभियानमा लागिरहेको छौँ।
हो हजुर। अब धेरैजसो त हामी एउटा दुर्भाग्य भनौँ अथवा अभागी भनौँ के भनौँ होइन, युवाहरू चाहिँ अहिले तपाईँको हजारौँ विदेश गइरहेको बेलामा तपाईँ चाहिँ एउटा सोसाइटीको लागि होइन, एउटा देशको लागि यसरी खटिरहनु भएको छ, सबै भिजी जानुभएको छ, पसिनै पसिना हुनुभएको छ होइन।
हजुर हजुर।
तपाईँमा चाहिँ के सोच आयो ताकि म चाहिँ यहीँ बसेर चाहिँ आफ्नो ठाउँलाई विकास गर्छु, ठाउँको समस्या समाधान गर्दै जान्छु भन्ने चाहिँ कसरी तपाईँको मनमा आयो?
अब त्यो चाहिँ हामीले अब पढाइ सकिसके पछाडि गाउँमा पनि हेर्नु पर्यो। यसरी समस्या परेको बेलामा, बाढी पहिरोले बगाइरहेको बेलामा अब भनेसम्मको गाउँमा युवाहरू पनि छैन नि त, सबै देश विदेशिएको छ।
हजुर हजुर
अब हामी भएको भएको जति युवाहरूले चाहिँ यसमा बचाउने अभियानमै लाग्नुपर्ने हुन्छ नि त हामीले।
हो हो हजुर
अब सबै युवाहरू बाहिरै गएर पनि त्यसको समस्याको समाधान हुँदैन।
हो हो
आदि जस्तो हामीले चाहिँ अब यस्तै विनाश हुँदा उयो हुँदाखेरि हामीले बचाउने अभियान पनि लाग्नुपर्छ होइन।
हो
अब सधैँभरि जहिले तहिले युवाहरू बाहिरै गएर पनि भएन नि त, फर्केर एक दिन आएर गर्नुपर्ने त आफ्नै गाउँठाउँमा आफ्नै देशमै हो नि त।
हो हो
त्यही भएर चाहिँ मैले अनि हाम्रो घर यहीँ हो, नजिकै हो। त्यही नजिकै भएको कारणले स्थानीय हो, मेरो घर यहीँ एक घर मासतिरपट्टि छ।
नजिकै स्थानीय हजुर हजुर
अनि यहीँ नजिकै भएको कारणले गर्दा चाहिँ हामी एकदम लागिमेली गरिरहेका छौँ।
हो। अहिलेको माहौल जुन हाम्रो समाजमा होइन, हाम्रो जुन अब अन्य देशको कुरा नगरौँ, नेपालको पनि विशेष गरेर धरानकै कुरा गरौँ होइन, हामी कुनै न कुनै पार्टीमा चाहिँ अब आबद्ध छौँ अथवा आस्था लिएको हुन्छौँ होइन, त्यो आफ्नै ठाउँमा छ।
हजुर
तर यो जुन समस्या भइरहेको छ त्यो बेलामा चाहिँ पार्टी, जाति र धर्मलाई एक ठाउँमा राखेर त्योभन्दा माथि उठेर यसरी चाहिँ बस्तीहरू जोगाउन, घरहरू जोगाउनु त अत्यन्तै राम्रो हो नि होइन र?
हजुर हो। होइन, अब सबै मिलेपछि पार्टी सबै भएको हामी एउटै त हो, पार्टी पनि एउटै हो, हामी सबैजना एउटै हो।
हो,
सबैले मिलेर भनेको विकासै त गर्ने हो।
विकासै गर्ने
पर्दा मर्दा पर्दा गर्ने नै सबै यही हो।
हो।
त्यही भएर गइरहेको छ।
तर कतिपयले चाहिँ धेरैजसो चाहिँ के छ भन्दाखेरि तपाईँको राम्रो काम गरिरहेकोलाई पनि चाहिँ राम्रो थाहा हुँदा हुँदै पनि उनीहरूले भन्न चाहिँ चाहिरहेको छैन। त्यो चाहिँ के को अभावले अथवा के को कारणले होला चाहिँ राम्रो कामलाई चाहिँ राम्रो भन्न चाहिँ सकिरहेको छैन कि अहिले?
त्यो चाहिँ अब होला, कसैको मनमा के होला, कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला होइन।
हो, सकिँदैन।
सबैको मनको कुरा त बुझ्न सकिँदैन। राम्रो लाग्ने जतिले आउने गर्ने देखेकै छ होइन, यत्रो विनाश भएको देखेकै छ, गरेको पनि छ र गरिरहेको पनि छौँ होइन।
हो हो,
अब राम्रो नलाग्नेलाई अब त्यो त उनीहरूकै आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो मनको विचार हुन्छ।
आफ्नो धारणा विचारमा होइन।
त्यो
हजुर, हजुरको शुभ नाम?
मेरो कौशल।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले अत्यन्तै सान्दर्भिक विषयवस्तुमा अहिले समय सापेक्ष विचारहरू तपाईँले राख्नुभएको छ होइन। Thank you so much once again. हस्, दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर रिपोर्टिङ गर्ने क्रममा चाहिँ यहाँनिर हाम्रो सरलाई देख्दैछु। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार सर, नमस्कार। आरामै छ।
हजुरको शुभ नाम?
मेरो पूर्ण पोर्टल हो।
ए हजुर, यहाँको स्थानीय?
हजुर, यहाँ केही म खोला पीडित है हजुर।
ए हजुर पनि खोला पीडित हुनुहुन्छ।
हजुर, पीडित हो सर।
आज चाहिँ हिजो जे होस् निकै नै श्रमदान भएको थियो, तर तपाईँको सक्ने बेलामा ठुलो वर्षा भयो अनि त्यस पछाडि बाढी आयो, यहाँनिर ठुलो पानी आयो होइन, जसले गर्दा काम अधुरै रह्यो।
हजुर, अधुरै रह्यो सर।
तर आज चाहिँ मेयर साहबले स्टेटस मार्फत चाहिँ फेरि श्रमदानको अभियान गर्नुभयो होइन, र अघि खुद आफै पनि भिजिट गरेर जानुभएको छ होइन।
हजुर हजुर सर, आफै पनि भिजिट गरेर आउनु जानुभयो।
उहाँ यो उहाँको यो खालको उहाँको कामलाई चाहिँ तपाईँ कसरी हेर्नुभएको छ?
एकदम राम्रो। म योभन्दा बढीबाट नै हेर्न चाहन्छु, उहाँको काम यहाँभन्दा अझ बढेर जाओस् भन्न चाहन्छु म।
हजुर, बढेर जाओस् होइन। हजुर,
जुनै बुढीका जनतालाई जे होस् उहाँले सुरक्षित गरिदिनु हुँदैछ, यसैमा हामी सन्तोष मान्नेछौँ।
हो,
र यसमा पनि जुन जुन अब कहाँ कहाँ कसो छ यता सबै भिजिट गरेर हिँड्नुभयो, हिँड्ने भएर जानुभयो।
हजुर,
हुन त भन्थे उहिलेको उखान के जस्तो आगो र पानी तरुनी र मुखा राजा र सब नमान्ने हर्क भन्थे सर।
हो,
र यस्तै भवितव्य हुन लाग्यो।
अब हजुर,
यसलाई जोगाउनको लागि उहाँले मेयर साहबले ध्यान दिनुभयो।
यस्तो यस्तो खालको समस्याहरू हुँदाखेरि त अभिभावक चाहियो नि होइन।
हजुर हजुर सर,
उहाँले अभिभावक आफ्नो अभिभावक काम त कर्तव्य जिम्मेवारी त पुरा गर्दै हुनुहुन्छ नि होइन,
उहाँको अभिभावकको जिम्मेवारी काम पुरा गर्नुहुँदैछ। हामीलाई एकदमै खुसी छौँ सर, खुसी छौँ।
पुरा गर्दै हुनुहुन्छ। हो, अब मान्छेले कतिपयले त एक्सपेक्ट के गर्छ भन्दाखेरि होइन हाम्रै भाँडोमा चामल हालिदियोस् भन्ने खालको पनि कतिपय त हुन्छ होइन।
हजुर हजुर हजुर
अलिक तल जाउँ न, त्यस्तो हुन्छ, आफ्नो स्वार्थ लिएर पनि कतिपयहरूले चाहिँ त्यसरी सोचेको हुन्छ होइन।
हजुर
तर अब हामी जस्तो अलिकति बुझ्ने सचेत नागरिकले त फराकिलो सोच्नु पर्यो नि सर होइन।
सर, हजुर आउनुभयो, हेरिदिनु भयो, अभियान चलाइदिनु
अब यसरी समस्या थियो, ठ्याक्कै आउनुभयो, श्रमदान अभियान पनि सुरु गर्नुभयो र यहाँनिर बस्ती जोगाउने काम पनि हुँदैछ होइन।
भयो, गराइदिनु भयो,
यसलाई हामीले सकारात्मक लिनु पर्यो नि होइन र?
लिनु पऱ्यो सर। हामीले एकदम खुसी साथले त्यसमा साथमा साथ दिनुपर्छ आफ्नो साथमा साथ दिएर चाहिँ हामीले अगाडि बढ्ने कोसिस गर्नुपर्छ।
हजुर, हो, हजुर,
त्यसमा हामी पुरा
पुरा छ।
छौँ।
हजुर, हाम्रो वडा अध्यक्षज्यूले पनि हिजो उहाँ कहाँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भन्नुभयो होइन।
हजुर
अनि उहाँ मार्फत पनि हिजो तपाईँहरूले चाहिँ स्थानीयले नै खाना खुवाउनु भयो श्रमदाताहरूलाई होइन।
हजुर
र उहाँले पनि चाहिँ मासु उपलब्ध गराउनु भयो भन्ने खालको चाहिँ जानकारी पाइयो होइन।
हजुर
अनि अघि मात्रै आएर एकचोटि अवलोकन गरेर हेरेर जानुभयो भन्ने कुरो छ होइन।
हेरेर जानुभयो। हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँले जुन शब्द गरिराख्नु भएको छ अब यसमा चाहिँ हामी ठिकै मान्दैछौँ।
हो, गरेको कामलाई त हामीले छातीमा हात राखेर पनि गरेको छ भन्नु पर्यो नि होइन सर?
राखेर गरेको छ भन्नु पऱ्यो नि सर। गरेको कामलाई त देखेको कामलाई त हामीले गरेको छैन त भन्न भएन सर।
हो, उहाँ
उहाँले पनि शब्द गरिराख्नु भएको छ, छैन ढुङ्गै
आएर ढुङ्गै टिप्नुपर्छ भन्ने होइन नि त होइन। एकचोटि मात्रै उपस्थित भएर ल है हजुर यस्तो यस्तो भनेर भनिदियो भए पनि हामी होइन, हो,
बस। हजुर ल है, मेरो छर छिमेक के कसो यताउता भनिदिनु भयो, बस यतिमै हामी खुसी छौँ सर, खुसी छौँ।
त्यतिमै खुसी छौँ होइन। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले स्थानीय सरहरूको पनि विचार मैले लिएँ र अहिले यहाँनिर धमाधम चाहिँ काम भइरहेको छ। ल तपाईँहरूलाई यहाँको सम्पूर्ण मैले देखाएको छु। यहाँ तपाईँहरूलाई घर देखिरहनु भएको छ। यो जोगाउनको लागि हिजो बाँकी रहेको काम चाहिँ अहिले धमाधम भइरहेको छ र अब केही 2 घन्टा 2.5 घन्टापछि नै काम सकिँदैछ। र तपाईँहरूलाई मैले सबै रिपोर्टिङ गरेर देखाएको छु। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला कोका अनलाइन मिडिया। म तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक र विकासे कामहरू र जहाँ जहाँ समस्या छ त्यहाँनिर समस्याहरू देखाउँदै म लानेछु। तपाईँहरूले सुझाव सल्लाह दिएको लाई नै म विशेष गरेर सिरोपर राखेर म अगाडि बढ्नेछु भन्दै म बिदा हुन चाहन्छु। Thank you so much for watching Koka online media.